नमस्कार, म तिलक प्रसाद राई। आज असार 15 गते धान दिवस। धान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली श्रमजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नगर कमिटीको आयोजना र बेलबारी वार्ड नम्बर 5 पार्टीको व्यवस्थापनबाट यो बेलबारी वार्ड नम्बर 5 वासी देउकी परिवारको खेतमा आज करिब करिब 1.5 बिघा जग्गामा हामी धान रोपाइँ गर्दैछौँ। उहाँ हाम्रो पार्टीको नगर सदस्य पनि हुनुहुन्छ र आज हामी असार 15 गते एक दिन धान रोपेर हुने चाहिँ केही पनि होइन, तर धान दिवसको उपलक्ष्यमा आज हामीले यो धान रोपाइँ गरिराखेको छौँ। यो चाहिँ अहिले हामी अलिकति खेती किसानतिर चाहिँ अलिक अल्छी भएका छौँ र अनिकाल पनि लाग्न थालेको छ। त्यसकारण सबै नेपाली जनताहरूलाई अथवा श्रमजीवी किसानहरूलाई चाहिँ कम्तीमा आत्मनिर्भर हुनुपर्छ, उत्पादनमा लाग्नुपर्छ भन्ने एउटा सन्देश हो। र हामीले यो जमिन माटोमा आत्मनिर्भर बन्नको लागि पनि हामी अब खेती किसानमा लाग्नुपर्छ। नेपाल सरकारले राम्रो व्यवस्था गरिदियो र यो किसानहरूलाई चाहिँ यो नियम कानुन बनाएर चाहिँ तपाईँको राम्रो सहयोग गर्ने भने नेपाली जनताहरू दुई छाक खानुलाई दुई छाक लाउनुको लागि विदेशतिर भौतरिनु पर्ने स्थिति आउँदैन। र कम्तीमा अहिले चाहिँ हामी 95% कृषि प्रधान देश भन्थ्यौँ, अहिले त्यो झरेर 68%मा आइपुगेको छ। त्यसकारण अब सबै नेपाली जनताहरूलाई चाहिँ श्रमजीवी जनताहरूलाई, मजदुरहरूलाई, किसानहरूलाई आत्मनिर्भर श्रम र उत्पादन गरेर आत्मनिर्भर बनोस् भन्ने पनि हाम्रो लक्ष्य हो। र हाम्रो पार्टीले अब यो चाहिँ उत्पादनको अभियान पनि चलाउने भएर छलफल गरिराखेको छौँ। र हाम्रो सुझाव के भन्यो भने नेपाल सरकारलाई कम्तीमा यो कृषि क्षेत्रतिर अथवा उत्पादनतिर र श्रमतिर ध्यान दिएर राम्रो नीति कानुन भित्रै सरकारले बनाइदियोस् र उत्पादनमा बढी चाहिँ हामीले वृद्धि गरेर नेपाली जनतालाई आफ्नै देशमा परिश्रम मिहिनेत गरेर बसेर खाने वातावरण बनाइदियोस् भन्ने सुझाव पनि दिन चाहन्छु। र अहिले हाम्रो करिब करिब 1 करोड जति जनताहरू बाहिर छन्। त्यसो भएको हुनाले ती हाम्रो जनताहरूको श्रम पसिना अर्काको देशमा युज भइरहेको छ, प्रयोग भइरहेको छ। त्यो श्रम र पसिना, नेपाली जनताको श्रम र पसिनालाई आफ्नै देशमा लगानी गरेर यो देशलाई औद्योगिक देश बनाउन सकिन्छ, धेरै नेपाली जनताहरूको भविष्य उज्जवल बनाउन सकिन्छ। त्यसकारण हामीले अब श्रम गर्नुपर्छ भन्ने सन्देश पनि हो। धन्यवाद।